नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राजस्थानको उदयपुर स्थित मोहनलाल सुखाडिया विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले विद्यार्थीको जीवनमा आफ्नो चरित्रमा आँच आउने कुनै पनि काम नगर्ने आग्रह गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले गुजरातको अहमदाबादमा 446 करोडभन्दा अधिक लागतका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। बिहारको गण्डक, कोशी, महानन्दा, बागमती नदीमा आएको बाढीको कारण धेरै जिल्लाहरू प्रभावित भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले लेबनानको शान्ति मिसनमा भारतले गरेको सैन्य सहयोगको प्रशंसा गर्नुभएको छ। र आईसीसी महिला टी20 विश्वकपको नवौं संस्करण आजदेखि संयुक्त अरब अमिरातमा सुरु हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीको जीवनमा आफ्नो चरित्रमा आँच आउने कुनै पनि काम नगर्न आग्रह गर्नुभएको छ भने उच्चतम नैतिक मूल्यहरू उनीहरूको व्यवहार र कार्यशैलीको हिस्सा हुनुपर्ने बताउनुभयो। राजस्थानको दुई दिने भ्रमणको पहिलो दिन आज उदयपुर स्थित मोहनलाल सुखाडिया विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसका साथै राष्ट्रपतिले बाबा साहेब भीमराव अम्बेडकरले सदैव शिक्षाभन्दा चरित्र अधिक महत्त्वपूर्ण मानेको तथा उनको मार्गदर्शनलाई आत्मसात गर्दै विद्यार्थीहरू आफ्नो जीवनको हरेक पक्षमा इमान्दारी हुनुपर्ने बताउनुभयो।
यहाँ की जनजाति बहुल आबादी ने इस क्षेत्र का ही नहीं पूरे देश का गौरव बढ़ाया है। यहाँ के इतिहास का आपको अध्ययन करना चाहिए, इससे आपको भारत की गौरवशाली परंपराओं के बारे में जानकारी मिलेगी। साथ ही आपको ऐसे विलक्षण व्यक्तियों की जीवन गाथा का परिचय प्राप्त होगा जो आपके लिए आदर्श हो सकते हैं।
यसैबीच राष्ट्रपतिले देशले 2047 सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य राखेको बताउँदै यो राष्ट्रिय लक्ष्य युवा पुस्ताको योगदानले मात्र प्राप्त गर्न सकिने बताउनुभयो। कार्यक्रममा राजस्थानका राज्यपाल हरिभाऊ बागडे, पन्जाबको राज्यपाल गुलाबचन्द कटारिया तथा राजस्थानका उपमुख्यमन्त्री प्रेमचन्द बैरवा लगायतको उपस्थिति रहेको थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज अहमदाबादमा 446 करोडभन्दा अधिक लागतका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। त्यसपछि शाहको अहमदाबादको संसद सहर नजिकै पार्टी कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने उहाँको शाहीबागमा अहमदाबादका पुलिस आयुक्तको नवनिर्मित कार्यालय भवनको पनि उद्घाटन गर्ने कार्यक्रम छ। यसका साथै शाहले आज साँझ अहमदाबादको जेएमडीसी ग्राउन्डमा गुजरात टुरिज्मद्वारा आयोजित भाइब्रेन्ट गुजरात नवरात्रि महोत्सवको उद्घाटन गर्ने तथा अहमदाबादमा हुने अन्य 3 नवरात्रि कार्यक्रममा पनि भाग लिने कार्यक्रम रहेको छ। केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा नवरात्रि पर्व हर्षोल्लासको साथ मनाइँदैछ। कटरा स्थित त्रिकुटा डाँडामा रहेको माता वैष्णो देवीको मन्दिरमा बिहानैदेखि देशका विभिन्न स्थानबाट भक्तजनले दुर्गा, महाकाली र सरस्वतीको दर्शन गरिरहेका छन्। यसैबीच कश्मीरमा आज पहिलो नवरात्रिको अवसरमा भक्तजनहरू मन्दिरमा दर्शन गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले नवरात्रिको अवसरमा देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। श्री मोदीले सोसियल मिडियामा पोस्ट गर्दै शक्ति वन्दनालाई समर्पित यो पवित्र पर्व सबैका लागि शुभ साबित हुने बताउनुभयो भने सबै देशवासीले माता शैलपुत्रीको आशीर्वाद पाउने आशा व्यक्त गर्नुभयो। बिहारको गण्डक, कोशी, महानन्दा, बागमती नदीमा आएको बाढीको पानीको कारण सहरसा, दरभंगा, मधुबनी र खगडिया जिल्लाका धेरै गाउँ डुबानमा परेका छन्। यसैबीच नेपालमा आगामी 24 घण्टामा भारी वर्षाको सम्भावना रहेकोले कोशी र सीमाञ्चल क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपालमा वर्षाले बिहारमा बग्ने नदीहरूमा प्रत्यक्ष असर पार्छ, जसका कारण राज्यका 38 जिल्लाहरूमध्ये 17 जिल्ला बाढीबाट प्रभावित भएका छन् भने लगभग 15 लाख मानिसहरू बाढीको जोखिममा छन्। बाढीका कारण सडक, पुल र रेलमार्ग प्रभावित भएका छन्।
बागमती, कोसी, कमला बलान और अन्य नदियों में आई बाढ़ का पानी जैसे जैसे निचले क्षेत्रों में पहुंच रहा है, वैसे वैसे नए इलाके बाढ़ की चपेट में आते जा रहे हैं। मुजफ्फरपुर में गंडक और बागमती के बाढ़ का प्रकोप औराई, गायघाट और कटरा प्रखंडों में देखने को मिल रहा है। शिवहर से लेकर सीतामढ़ी और मधुबनी से लेकर दरभंगा तक एक जैसा नजारा है। बाढ़ प्रभावित लोग बेघर होकर तटबंधों, राष्ट्रीय राजमार्गों पर डेरा डाले हुए हैं। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा भोलि साँझ कौटिल्य इकोनोमिक कन्क्लेभलाई सम्बोधन गर्नुहुनेछ। कौटिल्य इकोनोमिक कन्क्लेभको तेस्रो संस्करण भोलिदेखि 6 तारिक अक्टोबरसम्म हुने भएको छ। यस वर्षको सम्मेलन हरित परिवर्तनको वित्त पोषण, भू आर्थिक विखण्डन र विकासको लागि अनुमान र लचिलापन कायम राख्न नीतिगत कार्यका सिद्धान्तहरू जस्ता विषयहरूमा केन्द्रित छन्। कार्यक्रममा भारतीय र अन्तर्राष्ट्रिय विद्वान र नीति निर्माताहरूले भारतीय अर्थव्यवस्था र वैश्विक अर्थव्यवस्थाले सामना गरिरहेका केही प्रमुख मुद्दाहरूमा छलफल गर्नेछन् भने कन्क्लेभमा विश्वभरिका वक्ताहरूको सहभागिता रहनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। संयुक्त राष्ट्रसंघले हिजो महात्मा गान्धीको जन्म जयन्तीलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले महात्मा गान्धीको अहिंसा र मानवताको सन्देश हाम्रा लागि ठूलो शक्ति भएको बताउनु भएको छ। यसैगरी गान्धीवादी मूल्य मान्यता र संयुक्त राष्ट्रसंघको चार्टर सम्बन्धी एक बैठकमा महासभाका अध्यक्ष फेलोमेन याङले गान्धीको सत्याग्रहको विचारले दक्षिण अफ्रिकाका नेल्सन मण्डेला र अमेरिकामा मार्टिन लुथर किङ जुनियरलाई प्रभावित गरेको बताउनुभयो। संयुक्त राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि राजदूत पी हरिशले भारतको कथा महात्मा गान्धीको विश्वासलाई प्रतिबिम्बित गर्ने बताउँदै जो शक्ति धार्मिकताबाट आउँछ त्यो कदापि बलबाट आउन नसक्ने तथा विजय थोपिएको अधीनबाट होइन, नैतिक साहसबाट आउने उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रिय रेडियो कार्यक्रम मन की बातले आज 10 वर्ष पूरा गरेको छ। साल 2014मा आजका दिन श्री मोदीले आकाशवाणीमा यस कार्यक्रम मार्फत देशवासीसँग आफ्ना विचारहरू साटासाट गर्न थाल्नुभएको थियो। कार्यक्रमको यो 10 वर्षीय यात्रामा प्रधानमन्त्रीले महत्वपूर्ण सामाजिक, सांस्कृतिक, वातावरणीय संरक्षण र सामान्य व्यवहारका बारेमा बोल्नुभएको छ। यो कार्यक्रम प्रधानमन्त्री र आम नागरिकबीच संचारको सशक्त माध्यम बनेको छ।
10 साल पहले मन की बात का प्रारंभ 3 अक्टूबर को विजयादशमी के दिन हुआ था। मन की बात की इस लंबी यात्रा के कई ऐसे पड़ाव हैं जिन्हें मैं कभी भूल नहीं सकता। मन की बात के करोड़ों श्रोता हमारी इस यात्रा के ऐसे साथी हैं जिनका मुझे निरंतर सहयोग मिलता रहा। देश के कोने-कोने से उन्होंने जानकारियां उपलब्ध कराई। मन की बात के श्रोता ही इस कार्यक्रम के असली सूत्रधार हैं।
महाराष्ट्रको बदलापुर स्थित आदर्श विश्वविद्यालयका यसलाई पुनः एकचोटि सुन्नुहोस्। महाराष्ट्रको बदलापुर स्थित आदर्श विद्यालयका दुई अधिकारीहरूलाई दुई बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा ठाणे क्राइम ब्रान्चले पक्राउ गरेको छ। यस विद्यालयमा सफाईकर्मीले दुईजना किशोरीमाथि यौन दुर्व्यवहार गरेका थिए। पुलिसका अनुसार विद्यालयका दुवै कर्मचारीलाई रायगढ जिल्लाको कर्जाटबाट पक्राउ गरी विशेष अनुसन्धान टोलीलाई बुझाएको छ। हरियाणामा विधानसभा चुनावको प्रचार अभियान आज साँझ समाप्त हुँदैछ। 90 सदस्यीय प्रदेशसभाका लागि शनिबार एकै चरणमा मतदान हुनेछ भने मतगणना 8 अक्टोबरमा हुनेछ। यसैबीच निर्वाचन आयोगले 5 तारिक अक्टोबर अर्थात् मतदानको दिन बेलुकी 6:30 बजेसम्म कुनै पनि प्रकारको एक्जिट पोल सार्वजनिक गर्न रोक लगाएको छ। यसमा प्रिन्ट र इलेक्ट्रोनिक मिडियाका साथै अन्य माध्यमबाट एक्जिट पोलको प्रकाशन वा प्रसार पनि समावेश छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले लेबनानको शान्ति मिसनमा सैनिक सहयोग गर्ने भारत र अन्य देशहरूको प्रशंसा गर्नुभएको छ। पश्चिम एसियाको अवस्थाबारे सुरक्षा परिषदको आपतकालीन बैठकलाई सम्बोधन गर्दै गुटेरेसले लेबनानमा संयुक्त राष्ट्रसंघका अन्तरिम शान्ति सैनिकको स्थिति कायमै रहेको र पुनर्स्थापनाका लागि इजरायलले गरेको अनुरोधका बावजुद संयुक्त राष्ट्रसंघका शान्ति सैनिकको उपस्थिति देखिएको बताउनुभयो। इजरायल र लेबनानलाई छुट्याउने ब्लू लाइनमा हाल संयुक्त राष्ट्रसंघको अन्तरिम बलमा लगभग 900 भारतीय सेना तैनात छन्। आईसीसी महिला टी20 विश्वकपको नवौं संस्करण आजदेखि संयुक्त अरब अमिरातको शारजामा सुरु हुँदैछ। उद्घाटन खेलमा बंगलादेशले स्कटल्याण्डको सामना गर्नेछ। हरमनप्रीत कौरको कप्तानीमा रहेको भारतीय टिमले पहिलो खेल न्युजिल्याण्ड विरुद्ध खेल्नेछ भने भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित खेल आइतबार हुने भएको छ।
आईसीसी महिला टी20 क्रिकेट विश्व कप आज संयुक्त अरब अमीरात के शारजाह में शुरू हो रहा है। पहला मैच बांग्लादेश और स्कॉटलैंड के बीच होगा। भारत अपना पहला मैच कल न्यूजीलैंड के साथ खेलेगा। विश्व कप में कुल 10 टीम भाग ले रही है और ये टूर्नामेंट 20 अक्टूबर को समाप्त होगा।
अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राजस्थानको उदयपुर स्थित मोहनलाल सुखाडिया विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्नुभयो। उहाँले विद्यार्थीको जीवनमा आफ्नो चरित्रमा आँच आउने कुनै पनि काम नगर्न आग्रह गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले गुजरातको अहमदाबादमा 446 करोडभन्दा अधिक लागतका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। बिहारको गण्डक, कोशी, महानन्दा, बागमती नदीमा आएको बाढीको कारण धेरै जिल्लाहरू प्रभावित। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले लेबनानको शान्ति मिशनमा भारतले गरेको सैन्य सहयोगको प्रशंसा गर्नुभएको छ। र आईसीसी महिला टी20 विश्वकपको नवौं संस्करण आजदेखि संयुक्त अरब अमिरातमा शुरू हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो।